सन्देशको सबैलाई नमस्कार। आज म अत्यन्तै खुसी छु किनकि मेरो साथमा हामी दुईजनाबाट तिनजना भएको पल मेरो छोरोलाई मैले धेरैले फोटो देखाएन फोटो देखाएन भन्नुहुन्थ्यो। मैले विशेष गरी नदेखाउन खोजेको, धेरैले फेरि ए कसैको नभए भन्नु होला, कसैले के भन्नु होला, जसले जे जा भने तापनि हामी एकदम खुसी भएको दिन खुसी साट्नको लागि हजुरहरूलाई पनि जसले मलाई मेरा शुभचिन्तक, मेरा फ्यानहरू, मलाई माया गर्ने, मेरा परिवार आफन्तहरूलाई माया गर्नेहरूलाई फाइनली भन्न चाहन्छु, छोरो हाम्रो हातमा छ होइन। अनि मैले फोटो भिडियोहरू आउट गरेको थिइनँ। अनि आज चाहिँ मैले यो थापाथली प्राङ्गणबाट आज हाम्रो छैठौँ दिन, छैठीको दिन चाहिँ मैले सबैलाई पब्लिस गरेको छु। मेरो छोरो जन्माउने मेरो प्यारी बुढीलाई धेरै धेरै love you, I love you.
Love you too.
कस्तो लागिरहेको छ
खुसी लागिरहेछ।
हो? आज चाहिँ हामी थापाथली हस्पिटलमा छौँ। विशेष गरी म थापाथली हस्पिटलप्रति धेरै आभारी छु, धेरै ऋणी छु, किनकि हामीलाई धेरै सहयोग गर्ने मेरो प्यारो धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्ये मैले नाम म एकदम लिनै चाहन्छु। मेरो प्यारो डाक्टर सुभाष राईलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राई।
त्यसै गरी मलाई अत्यन्त साथ दिने पासाङ सिस्टर र तमुना र हाम्रो एकजना सिस्टर हुनुहुन्छ र धेरैजना हुनुहुन्छ है, उहाँहरूलाई स्पेसल धेरै thanks भन्न चाहन्छु।
तमुन।
र अरू अरू सिनियर डक्टरहरूको नाम, हाम्रो दिप्ती डक्टर हुनुहुन्छ, डक्टर दिप्ती, ज्वाला
ज्वाला।
डक्टर अनि र गायत्री दिदीको टिम हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
डाक्टर।
यो अवसरमा यो समयमा मलाई साथ दिने, म एकदमै दुःख सुख सबै एकदमै हस्पिटल लौ लौ आज हाम्रो कति दिन बसाइ,
आज 11 दिन भयो।
11 दिनको बसाइ हो हाम्रो। पहिला नर्मल्ली अफिसबाट चाहिँ ऊ यहाँ आएर हाम्रो फलोअपमा आएको, फलोअपमा आउँदाखेरि चाहिँ अलिकति रेस्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि नर्मल आएको 4-5 दिनपछि त फ्याट्टै बाबु जन्मियो।
चेकअप गर्नलाई।
त्यसपछि अपरेसन हुनुभयो। अनि नर्मल ट्राई गर्न खोजेको थिएँ, यो कहिलेकाहीँ सोचेको जस्तो हुँदैन केही कुरा पनि, त्यही भएर आत्तिनु हुँदैन। कहिलेकाहीँ जीवनमा यो एकदमै ठुलो परीक्षा जस्तो विश्वविद्यालय नै भयो मलाई हस्पिटल बसाइ। धेरैलाई सहयोग गर्ने मौका पनि पायो र धेरैले मलाई सहयोग पनि गर्नुभयो। त्यही भएर मानव सेवा चाहिँ यतिखेर सार्थकता हुन्छ जब मान्छेलाई त्यतिखेर कस्तो एउटा जीवन र मृत्युको एउटा दोसारमा परिरहेको हुन्छ क्या मान्छे, होइन कान्छी? हामीले जसरी अपरेसन गर्नुपर्छ भने फ्याक्ट 81 राति 3 बजे हामीलाई चाहिँ अपरेसन गर्नु पऱ्यो भनेर भन्नुभएको थियो डक्टरले। हामी त बुढाबुढी थियौँ, तिरिमिरी नै भयो। र विशेष गरी चाहिँ मेरो छोरो जन्मेको चाहिँ 2081 साल असोजको 13 गते आइतबार बिहान जन्मे हो।
बिहान।
अब अरू टाइम चाहिँ म अहिले हामी भनेनौँ है, किनभने यो हुन्छ नि आफ्नो आफ्नो गफ पनि हुन्छ। त्यस आइतबार जन्मेको 13 गते। स्पेसली सबैलाई thank you पनि भन्न चाहन्छु। र त्यही दिन मेरो बुवा मम्मी चाहिँ जापानबाट आउनु भएको थियो। उहाँहरूले चाहिँ नाति हेरेर दर्शन गर्नु पाउनुभयो। आमाले भन्नुहुन्थ्यो म जहिले नाति लिएर घर फर्किन्छु जापानबाट आउँदा भने, नभन्दै आमा आउनुभएको दिन, बुवा आउनुभएको दिन नाति जन्मियो। आमाहरूले चाहेकै समयमा चाहिँ भएको देख्दाखेरि चाहिँ अचम्म भइरहेको थियो। हाम्रो डेट अलिकति अगाडि भएको थियो, त्यही कारणले वेट अलिकति हुन्छ नि। मैले किन भन्न खोजेँ भने कहिलेकाहीँ हामीलाई थाहा छैन, हुर्काउन हामीले जानेको छैन, कति सिनियरहरू, हाम्रा प्यारा प्यारा व्यक्तित्वहरू, हाम्रा आफन्तहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसै गरी हामीलाई सहयोग गर्ने प्यारो मेरो दिदी ललिता दिदीलाई म बिर्सिन चाहन्न, एकदमै thank you भन्न चाहन्छु। र लक्ष्मी मेरो साली, प्यारी साली र ससुरालीबाट धेरै अन्टीहरू, अङ्कलहरू, बुवाहरू, आमाहरू आउनुभयो, घरबाट त्यसै गरी आउनुभयो, साथी शुभचिन्तकहरू, मेरा कलाकार साथीहरू धेरैजना आउनुभएको छ। उहाँहरूलाई चाहिँ म हृदयदेखिबाट धन्यवाद भन्न चाहन्छु। मलाई शुभकामना शुभेच्छा दिनेहरूलाई है। स्पेसली मैले यो भिडियो चाहिँ देश विदेश प्रदेशमा मैले फोटो आउट गरेको थिइनँ, त्यस कारणले गर्दा सबैले उ नगर्नु होला, किनभने उसलाई बाबुलाई चाहिँ मैले अलिकति केही समय उसलाई बेस्ट भइसकेपछि अलिकति रेस्ट पनि थियो केटो, अनि बेस्टमा नि भइसकेपछि आज छैठौँ दिन चाहिँ पब्लिस गरेको छु। सबैलाई thank you. बुढीलाई के छ, बुढीलाई के छ अब भन्नु?
छैन, केही पनि छैन। थापाथली हस्पिटललाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि म धेरै खुसी छु।
अनि तिमीलाई, अनि तिमी खुसी छौ? बुढीलाई पनि धेरै धेरै धन्यवाद, मलाई एउटा राम्रो चिनो दिएकी छिन् है। अनि अर्को कुरा चाहिँ के भन्छु भने हामीलाई जति पनि माया गर्नुहुने शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। केही भन्दा अप्ठ्यारो वा केही गल्ती भएको छ भने एकदम क्षमा प्रार्थी छु। बतास पनि चलिरहेछ। यो थापाथली हस्पिटलमा केही केही सुधार गर्नुपर्ने छ, किनभने यो सरकारी हस्पिटल हो, यसमा मलाई गर्व लागेको छ, कसैले यस्तो उस्तो भन्नु पर्दैन। थापाथली हस्पिटलमा धेरै राम्रो पनि छ, केही केही कुराहरू सुधार गरिदियो भने अझ राम्रो हुन्छ। यसमा हाम्रो स्थानीय सरकार जुन अहिले महानगरपालिकाले चाहिँ ध्यान दियो भने हामीले यो हाम्रो सम्पत्ति हो, हाम्रो सम्पत्तिबाट बनेको हस्पिटल हो। त्यस कारणले गर्दा यसका सुधारका कुराहरू पछाडि यो बसुन्जेल यो बसाइपछि, हस्पिटलको बसाइपछि चाहिँ म केही कुराहरू भन्ने नै छु। अहिलेलाई चाहिँ यही नै भन्न चाहन्छु। मलाई जति पनि फोटो हालेन भन्नेहरूको लागि, मेरो शुभचिन्तकहरूको लागि उहाँहरूलाई डेडिकेट गरेर यो भिडियो बनाएको छु। आजबाट चाहिँ हामी एक दुई दिनमा डिस्चार्ज पनि हुन्छौँ। दसैँ आइरहेको छ, सबैलाई दसैँको शुभकामना। सबैको यहाँ जति अलिक गाह्रो साह्रो परेको छ, अप्ठ्यारो परेको बेला सबैले सबैलाई सहयोग गरौँ है। यो मात्र क्षेत्रमा होइन, अरू क्षेत्रमा पनि सहयोग गरौँ। हामीलाई धेरैले सहयोग गर्नुभयो। मैले पनि यो बेला कसैलाई कति सहयोग गर्नुपर्छ भन्ने ज्ञान मलाई पनि बढाएको थियो, त्यही भएर मैले देखाएरै गर्नुपर्छ भन्ने छैन, भित्री रूपमा सहयोग गरेको छु। तपाईँहरू पनि सहयोग गर्नु होला। मानव सेवा नै सबभन्दा ठुलो सेवा हो। ल छोरोलाई चाहिँ म ठुलो र देशको असल एउटा नागरिक बनाउने मेरो जमर्को छ। छोरो चाहिँ निदाइरहेछ, हेर्नुहोस्, भर्खर बुबु खाएको छ, त्यस कारण निदाइरहेछ। यी सानो बट्टु भन्छन् नि सबैले, यही हो सानो बट्टु, ठुलो बट्टु एन्ड सानो बट्टु। अब म छोरो हेरेर अगाडि बढ्न चाहन्छु बुढा हो। आज त यति भन्दै बिदा हुन्छु। सबैलाई लभ you all है कान्छी। ओके, सबैलाई thank you so much.